नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुको आफ्नो युट्युब च्यानल पदमको युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको लेटेस्ट अपडेट दिनको लागि उपस्थित भइराखेको छु। नर्मली अपडेट चाहिँ केही दिन अगाडि मात्रै दिएको थियो, तर साथीहरूको मेन रिक्वेस्ट फ्लड लाइटमा के भएको छ भन्ने हिसाबले त्यसरी म यसैको अपडेट दिने गरेर आइरहेको छु। तर अनफर्चुनेटली आज चाहिँ यो कलर गरेको रहेछ। कलर गरेपछि बिल्डिङको राम्रो देखिएको छ। तपाईहरुलाई पनि त्यो देखाउने अवसर पाएँ, आउनुहोस्। तर आज चाहिँ ग्राउन्डमा यसरी धमाधम क्रिकेट म्याच भइराखेको छ। सायद यो इन्डियन टिम हो उहाँहरूलाई। आज नर्मल्ली मैले तपाईहरुलाई यो त देखाइहालेँ होइन। यसरी म यहाँ माथि आज प्याराफिटबाट चढेर तपाईहरुलाई देखाउने कोसिस गर्ने हो। ल, यो इटी लेखेको प्याराफिट भइहाल्यो होइन, इटी लेखेको। त्यसपछि यता भइरहेछ गेम। ल फेरि ब्याक हौँ। अहिले चाहिँ जे होस् हरियो कलर लगाउनु भएको रहेछ साथीहरूले, त्यस्तै गरेर त्यहाँ इट्टा कलर, अनि यहाँ चाहिँ यस्तो कलर लगाउनु भएको छ। यो कलर चाहिँ अहिले एकदम सुट गरेछ है।
साथसाथै अहिले यो कलर गरिसकेपछि यहाँ कलर गरिरहेको तपाईँ पनि देख्न सक्नुहुन्छ। साथसाथै यो अहिले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम कलर गरिसकेपछि साँच्चीकै राम्रो समेत बनिरहेको छ र बनिसकेको पनि छ। अहिले यसको बाहिर रङरोगन लगाउने काम धमाधम चलिरहेको छ। त्यस्तै गरेर प्यारापिटहरूमा पनि सरसफाइ तथा त्यसको प्यारापिटको लेभलमा पनि कलरको कम्बिनेसन मिलाउने काम अहिले भइरहेको छ। विनोद कुँवर सर यो जहाँ के अरे अस्ट्रेलिया बसेर IT व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, उहाँको अनुसार अब चाहिँ यसको रङरोगनहरू चाहिँ राम्रोसँग भइसकेको र लगायत भित्री कामहरू पनि भइसकेको र सजावटका कामहरू पनि भइरहेको छ भने अब चाहिँ स्पेसली प्यारापिटमा चाहिँ बढी फोकस गरेर यसको कामहरू अगाडि बढिरहेको बढाउने भन्ने उहाँको अनुसार बढाउने इच्छा रहेको छ। त्यस्तै गरेर अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम कलर गरिसकेपछि साँच्चीकै राम्रो नै बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। साथसाथै अब एनपिएल सिजन, आगामी एनपिएल सिजनहरू पनि यहीँबाट हुने छन्। त्यस्तै गरेर तपाईँहरूलाई म अब
रिक्वेस्ट गर्नुभएको स्पेसल्ली म चाहिँ अहिले यहाँ खासमा आउने थिएन, 2-4 दिन मात्रै भएको थियो। तर अहिले चाहिँ म तपाईँहरूलाई यसको के भन्छ फ्लड लाइटको अपडेट धेरैले भन्नुभएको थियो, त्यही भएर म फ्लड लाइटको अपडेट दिनको लागि मात्रै यहाँ उपस्थित भएको। अहिले चाहिँ यता गेम भइराखेको छ भने यहाँ व्हाइट बिल्डिङ भइरहेछ है। अहिले चाहिँ यो फ्लड लाइट चाहिँ यताबाट, यो फ्लड लाइट चाहिँ यहाँबाट यसरी यो फ्लड लाइट चाहिँ को काम भइराखेको छ। ओभरअल खासै त्यस्तो काम नभए पनि अहिले कलरिङको कामहरू भइरहेछ होइन। त्यस्तै गरी यो भयो एउटा फ्लड लाइट भने अर्को फ्लड लाइट चाहिँ पछाडि छ, सेतो बिल्डिङ भइराखेको छ, सेतो कलर चाहिँ लगाउनु भएको छ भने दोस्रो फ्लड लाइट चाहिँ खासै त्यस्तो छैन, 5वटा फ्लड लाइट लगाउनु भएको होइन यहाँ। अब त्यस्तो गरेर चाहिँ अब दोस्रो फ्लड लाइट चाहिँ यतापट्टि हो होइन। अब त्यही भएर खासै त्यस्तो केही छैन, त्यस्तो अपडेट लिइरहनु पनि पर्ने छैन। यसको पछाडिबाट यसलाई हेर्दाखेरि व्हाइट कलरको बिल्डिङ छ, मजाको पछाडि यसरी बनेको छ भने ऊ यताबाट त्यस्तै गरेर चेन्ज गर्नुपर्ने भनेको त्यो फ्लड लाइट हो। फ्लड लाइट चाहिँ यसरी तलतिर राखिरहँदा छोटो तथा मिठो अपडेटको लागि हो। फ्लड लाइट चाहिँ म तपाईँहरूलाई बिल्डिङ चाहिँ ठुलो हो, व्हाइट कलर लगाउनु भएको छ पछाडि होइन, दामी देखिएछ। अब व्हाइट कलर लगाइसकेपछि यसरी राम्रो भएको छ। तर म चाहिँ स्पेसली तपाईँहरूलाई फ्लड लाइटको देखाउनको लागि आएको हो, त्यही भएर फ्लड लाइटको चाहिँ काम नर्मल्ली त्यस्तै भइरहेछ अनि गेमहरू पनि धमाधम भइराखेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ स्पेसल्ली यो बिल्डिङमा चाहिँ व्हाइट कलर लगाएको छ भने यहाँ चाहिँ फ्लड लाइट चाहिँ यति हो। ए यो फ्लड लाइट चाहिँ दुईवटा चेन्ज गर्ने हो, त्यस्तो केही छैन, स्पेस मात्रै चेन्ज गर्ने अरे के अरे अलरेडी इन्स्टल गरेको तर लोकेसन मात्रै मुभ गरेको होइन, त्यस्तो केही छैन। बिल्डिङ चाहिँ ओभरअल राम्रो बनेको छ, भित्र पेन्टिङ भएको छैन होइन, तपाईँहरूले देखिरहनु भएको छ होला के अरे। ए यस्तै गरेर यो दुईटा यो इन्ट्रान्स साइडको यो फ्लड लाइटको यो काम चाहिँ यसरी भइराखेको छ। त्यस्तो केही खासै अपडेट छैन। तपाईँहरूले लामो भिडियो बनाइरहेन मैले, छोटो अपडेट तपाईँहरूको लागि। फ्लड लाइटको चाहिँ यति काम भइरहेछ भने त्यही हो। यति भन्दै तपाईँहरूलाई चाहिँ यो सर्ट एन्ड स्विट अपडेटबाट बिदा लिन चाहन्छु। Thank you.